बुढो हामी कहाँ हो त? ए हेर्नुभयो?
अब अहिले हामी यहाँसम्म के अरे?
अब कता जाने?
मोटर बाटो यहाँसम्म रहेछ, त्यसरी चाहिँ वाकिङ डाँडा यहाँसम्म।
दाईहरू कहाँ पुग्नु भयो नि थाहा भएन।
थाहा भएन अहिलेसम्म।
यही बाटो त यही होला नि।
बिस्तारै बिस्तारै हिँडिसकेछ क्या दिदी, सुन्नुभयो?
घुमेर लामो, यो चाहिँ धेरै लामो रहेछ। हामी यो सर्टकट जाऊँ क्या।
हुन्छ।
कोही ट्रेनमा त गएनन्?
ट्रेन त कसले हो, बुक गर्नुपर्छ भने होइन?
रेलको।
ल हामी यो बाटो उकालो लाएर अब कहाँ पुगिन्छ? छोटो बाटो जाने भन्नु भएन बुढो?
अहिले त्यहाँ अब गाडी यो त कहाँसम्म जाने हुन्छ?
गाडी?
त्यो म्याप यसो फोटो खिच्नु न।
हजुर।
त्यो म्यापको यसो फोटो खिचेर।
अँ त नि। ले राइट। त्यति कुरा त गर्छ कि मेरो बुढाले होइन, खानेकुरा मात्रै बनाउन जान्दैन यो कान्छाले।
I love you भनेको।
खानेकुरा बनाउन जान्दैन दाइ। ए हिँड्ने कुरा त उसलाई त कहाँ कहाँ छ के के छ सब चाहिन्छ नि।
त्यत्तिकै I love you भन्छ, यो त गोल्डभन्दा नि अहिले महँगो हो त्यसरी।
जम्मा सब के के खान मन लाग्छ त्यही त्यही टिप्दा रहेछ। यहाँ चाहिँ तरकारी, अर्ग्यानिक तरकारी, उकालो मुखो स्याहाँ स्याहाँ हुँदैछ यसरी। हो त नि, फर्किसक्नुभयो अरूहरू, हामी चाहिँ जाँदैछौँ। ठिकै छ, अब कोही फर्किने कोही जाने गरे पो कार पार्क पाइन्छ।
धेरै जोसेर जोसाएर ल्याउने मान्छे के भयो? दाजुलाई हेर्नु न।
ल। लसुने साग नै रहेछ। अँ का।
नेपालीकै जस्तो लाग्यो।
यो जङ्सनमा त निकै धेरै मान्छे भयो फर्किने र जाने यसरी होइन, कोही फर्किँदैछन् कोही जाँदैछन् यसरी। काँडा काँडा है यसरी। पारी रेल छ। हँ? हामी जाने? ए ओके छ त। यस्तो ठाउँ है।
है कस्तो रे है। ल त।
ल जेरो ढुकुर।
एक
जेरो ढुकुर।
नि।
बहिनी ल।
वेल्सको।
ल जास दुई चार शब्द।
दुई चार शब्द भन्नाले यो धेरै पहिलेबाट आउने रहर थियो हेर्नुहोस् है भरतजी, एकदम कहिले जाने होला यो वेल्सको यो टप माउन्टेनको यो आजको पिक भ्यू के भन्छ ठ्याक्कै, यसको नाम चाहिँ के हो? स्नोडोनिया माउन्टेन भन्छ के भन्छ होइन? भनेपछि त्यो जे होस् हिजो तपाईँ हामीहरू आएपछि बल्ल आज पुरा हुँदैछ क्या। त्यसको लागि चाहिँ तिम्रो क्यामेरालाई पनि धेरै धेरै धन्यवाद, तिम्रो दर्शकहरूलाई टिमलाई धेरै धेरै धन्यवाद छ।
अनि मेरो दर्शकहरूले आउनुभएको आउनुभएको छ, नआउनु भएकोहरूले यही भिडियो मार्फत हेरेर इन्जोय गर्नु होला।
यो लिकमा छ। ए हङकङमा रोलिङ हुन्छ होइन, यहाँ रोलिङ नभइकन बनाएको छ।
ल। बहिनी चाहिँ अगाडि सुपर फर्स्ट बहिनी, आजको विनर है हामी चारजनाकोमा बहिनी चाहिँ।
हामी चाहिँ अब पछाडिबाट फर्स्ट सेकेन्ड थर्ड तिनजना हुन्छ, अगाडि हुनुहुन्छ चौथो नि होइन र?
ट्रेनको लिफ्ट है।
यो माथि चढ्नलाई यस्तो किसिमले बिचमा क्या, नर्मल लिफ्ट होइन क्या यो।
यसरी बनाएर। यहाँ हामी अघि यहाँ अब ट्रेन आएको थियो, अहिले हाम्रो लक्कीले अहिले आउँदा फर्किँदा भेटियोस् ट्रेन। अनि हामी धेरैजना छौँ, इन्जोय गर्दैछ सबैले, उकालो चढ्दैछ, ओह्रालो झर्दैछ आफ्नो आफ्नो साथीभाइसित, यसरी आफ्नो आफ्नो ग्रुपसित हिँड्दैछन् सबै। तर हामी 10जनाको भए पनि 3 ग्रुप भइयो कारणवश दुईवटा गाडीमा नि। अनि झन् 3 ग्रुप हुनु इन्ट्रेस्टिङ के छ भने पार्क नपाएर धर्म दाई र टेक दाई पछि हुनुहुन्छ। गाडी पार्किङ धेरै घुम्न परेको, वेट गर्न परेको भएर हामी चाहिँ बिचमा पऱ्यौँ। बहिनीहरू अघि नै गइसके। स्नोनियाको डाँडामा हामी रेलको लिक, हामी रेलको लिकबाट तल अन्डरग्राउन्ड जस्तो रहेछ, त्यहाँबाट हामी क्रस गर्ने। ए हेर्नु त, आउने जाने क्रम बेसरी छ, आउँदै जाँदै मान्छेहरू त ए कति हो कति हो। त्यही भएर कति धेरै पार्किङ भएर पनि पार्किङ नपाउने, हामी नै 3-4 चक्कर लगाइयो, दाईहरू झन् धेरै लाउनु भयो। त्यस्तो समस्या छ है पार्किङको। ल के को लागि हो, बेच्ने हो कि के को लागि हो, माथि के छ थाहा छैन, गएपछि थाहा होला। आज कति हो कति फर्किने र जानेको त होइन। अब केरा खान पर्छ हो, स्याउहरू पछि खायो हुन्छ, केरा खाने। अहिले किनेर खाने ठाउँ रहेछ, सबैले किनेर बिसै मारेर यसरी खाँदै हुनुहुन्छ, बसेर आराम गर्दै हुनुहुन्छ। कोही माथि माथि जानुभएको छ।
पुग्नको लागि फेरि भन्नु त फोन आउनुहोस् त।
हाई।
अरू यो त बिग्रिन्छ।
हो त्यही प्लास्टिक यहाँ बरु।
यो त छैन त बुढी। के लाग्यो त्यो पनि मेन्टेन गरेर हिँड्नु। किन त्यो माथि हिँड्न लाग्यो?
ल
पुरै खाने।
यो उकालो अब अलिअलि यसरी बहिनीहरूसित हामी
बिस्तारै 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 नाचेर है, यस्तो नि खानुपर्छ क्या, यस्तो नि।
यो उकालो
अनि यस्तो नि खाने है, यो मिनरलहरू। अलि हामी नि सँगसँगै हिँड्ने गर्छौँ, रेस्ट गर्ने हिँड्दै
ऊ रेल तल गयो। त्यो ऊ कसरी गर्ने भनाइदिनु न।
किन भएन र? भयो नि।
ए भयो,
हो।
बिस्तारै आऊ बहिनी। ल ल ल,
ल सँगै अनि खानु पर्छ भने
पानी पानी त यहाँ उकालोबाट जाने आउने यस्तो छ है। आउने जाने सबै होइन। यहाँ ढुङ्गा खिच्ने, हेर्नु त ढुङ्गा। आउने जाने। ओहो, हामीले नि सनक्रिम लाउनु पर्ने बुढो, यसरी अलि माथि बसेर लाउने कि।
लाउने हौ।
ऊ रेल कराहा।
त्यहाँ रेल ठ्याक्कै रहेछ क्या, त्यहाँ
ल दाईहरूले यहाँ इन्जोय गर्नुभयो सिन हेरेर
गुड। कस्तो लाग्यो तिमीलाई भन्नु?
होइन। ल एक दुई शब्द जाओस् दाईबाट।
यो त कमेडी नगर न त, यो त कमेडी
बहिनीहरू त गइसके। ल मेरो त यस्तो छ है, चस्माले त आँखै नदेख्ने।
तल छ। हेर्नु त। ओइ के खसल्नु भयो बुढोमा? यता फर्केर
यो ठाडो त नाक ठोक्किने ठाडो रहेछ है।
के ठोक्किने रे?
नाक खै बहिनी कहाँ आउनु हो? ए आउनु
अँ धन्न आउनु भयो नि। ल हेर्नु त, बहिनी र म सेम सेम भइएछ। म नि अलिक गाह्रो भयो।
बिजोग छ त। सँगै हिँड्यो भने झन् त्यो आत्तिने रहेछ।
हो ल माथि आउँदैछ रेल। हेर्नु त जाने आउने मान्छेहरूको भिड।
ओके।
उता साथीहरू आएको नि देखाउनु त सबै। उता हेर्नु त मान्छे कति धेरै। ल हेर्नु कति हजार आयो होला है यो दिनमा। काउन्ट गरे त हो, जाने भन्दा आउने फर्किने धेरै भएन अहिले त। ल हाई बुढो, thank you. फेरि रङ परेँ हो त नि। अझ यहीँ भए कति हुन्थ्यो होला है, कति हो कति फर्किने त। हो त नि, यत्तिकै हुलहुल फेरि एउटा रोड होइन, यत्रो चौफट्टै ठुलो रोड रहेछ। तर अगाडि नि अगाडि हिँडेको नि हजुरहरू, हामीभन्दा त है।
के भन्यो?
खै त अँ
तिनीहरू दुईजना गयो होइन, मैले अब यहाँबाट पनि त्यही त देखिने भनेर त्यहाँ बसेँ। तपाईँलाई पुरै अब जाने भए तपाईँसँग जान्छु नि।
ए जानु होइन, ल जाम जाम, ल जाम त नि त्यसो भए।
भरतजी जानु
अँ भरतजी नि, ए दाइ र
त्यहाँ ऊ त्यसमा जाने, त्यहाँबाट पनि त्यही देखिन्छ म यहाँ बसेको के।
नआउने त्यही डाँडो त हो नि।
जाने जाने।
ए हजुर, टप भनेको टपै हो त।
अँ
यहाँ हेर्नु त ऊ
रुटहरू त्यता पनि रहेछ है, यो बाटो रुट नि रहेछ, हामी आएको त्यो बाटो हो। त्यसरी रुट धेरै रहेछ। ल यो रेलको लिक यहीँ रहेछ। रेल आयो त अहिले रेलको बाटो जाने। माथि हेर्नु त, ओ my God. आउने र जानेको भिड है। आउने उत्तिकै छ, नआउने उत्तिकै छ। हेर्नु त भिड। ओ my God, कति धेरैजना हो, कति हजार आयो होला नि भनेर म त एकदम उ छु, छक परेछु। आयो है
होला हुनु
होला नि, यस्तो किन आउँथेन नभए हेलिकप्टर पक्कै रेस्क्यु गर्न त आयो होला नि। हेर्नु
प्रस्ताव लिने हो। ल ल, त्यति भने चाहिँ कुरा बुझ्ने हो कि साथी बुझ्दैन के हो के भन्नै छ अब के हेर्नु। ल ल
यस्तो डाँडा हो यसरी।
यो रेल स्टेसन।
किन होला के?
अब यहाँ लाइन रेस्क्यु गर्ने हेलिकप्टर होला, त्यहाँ रेस्क्यु गर्दैछ मान्छेहरू। भाइ हेर्नु मान्छे। ल त्यो टपमा जाने हामी, क्यु नै धेरै भयो क्या। यता क्यु छ, यता रेलबाट आउने मान्छेहरू आउँदैछन्। यता हामी पछि नि उत्तिकै लामो लाइन छ। अलिअलि नसक्दो रहेछ, बानी नभएपछि त, बानी नभएपछि त नसक्दो रहेछ। आएछन्।
त्यो सबै ल्याउने होइन भोलि।
एकछिन है, म यो दिएर आउँछु त्यहाँ।
ल ल।
यो उता छ नि यो बाटो।
ल बाटो त कति हो कति हो, क्यु बस्दा बस्दा मान्छेहरू थाकेछन् होइन। कर्ण ए के अरे टेक दाईहरू त्यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ। गिरी दाईहरू अघि नै आइसकेर गरे। र यहाँ फोटो सेक्सन हुँदैछ। ल फोटो ल हिँड्नु। त्यहाँ क्यु, त्यहाँ बहिनीहरू दाईहरू क्यु त्यहाँ छ, यहाँ फोटो खिच्नलाई। ल रोड त बाटो त कता कताबाट जतासुकै छ। हेर्नु लाइन त कति हो कति हो, त्यहाँ गएर फोटो खिच्ने लाइन हो है यो सबै, त्यहाँ गएर फोटो खिच्ने लाइन। त्यति एकैछिन फोटो खिच्नलाई आधी घन्टा 45 मिनट 35 मिनट जति लाग्यो हामीलाई। ल हामी यहाँ झर्दैछौँ है। ए ल यसरी हामी ल ल अँ ल ल है, हामी बल्ल यहाँ माथि आएर भेट भएको है। 3 ग्रुप 4 ग्रुप भएर आइयो। अब हामी चाहिँ स्नोनियालाई बाई बाई हाईलाई।
हामी सकिन्छ भने यो रुटै हिँड्न हुन्छ, न अप्ठ्यारो सजिलोको लागि हो यो रुट।
सजिलो छ क्या, सजिलो।
नत्र भने यहीबाट
ल ल ल हेर्नु, यो चाहिँ रेलको लिक, रेलको बाटो जाँदैछौँ है बहिनी हामी। ल स्नोनिया ल हेर्नु उहाँ माथि
होइन, उकालो र ओह्रालो त धेरै फरक हुन्छ नि।
छुट्टिएको ग्रुप होइन दाइ, 4 बजे भेट भयो है हामी सबै ग्रुप
भन्नुपर्छ तपाईँ त किन
होइन, जे गरे नि एचिभमेन्ट फिल हुनु पर्यो नि।
होइन।
मेरो एचिभमेन्ट फिल भयो
त्यो त हो, पुग्यो
ल ल
भइहाल्यो।
पुग्यो पुग्यो।
होइन, हामी कति 10 बजे छुटेको बिहान, 4:30 बजे भेट भयो बल्ल यो ग्रुप,
हो ठिक हो, ठिक हो।
अनि पछि हो यो
यो टिमले।
त्यो टिम
उकालोमा त बरु यही बाटो गएको भए पसिना आएर म।
गएको थियो प्यासेन्जर लगेर, अब प्यासेन्जर लिएर माथि जाँदैछ रेल। हेर्नु न। बाई। अहिलेको 12 नम्बर थियो तल जाने, अहिलेको 9 नम्बर। हात धुँदै हुनुहुन्छ। माथिबाट आएको।
पर भेडा कराइराखेको छ।
सेल्फीमा त्यही
त्यही हो सेल्फी। ल यहाँ थाकेर बसेको सबै, अब फर्किँदा अब धेरै छैन टाइम। अब हामी आधी घन्टामा त पुग्छ कि घन्टा, एक घन्टा, एक घन्टा लाउँछ होला अझै।
एक घन्टा लाग्छ होला, एक घन्टा लाग्छ। यही रोड हो क्या, यही रोड।
यसरी घाम त्यस्तरी वेदरले साथ दियो, त्यही भएर हामी ल हेर्नु न, यो बुट्टाभरि पैसा गाडेछ है भाइ त्यो, हेर्नु न, अझ ठुलो बनाउँ न।
पुरानो पैसा गाह्रो
हो
के हेर्न नि झरेको
त्यो कुना लाएर झऱ्यो होला नि माथिबाट। उल्टो मुखो हिँडेछन् हाम्रो ग्रुपहरू सबै, उल्टो मुखो हिँडेको है। हामी यहाँ ओह्रालोमा गिरी दाईहरू उल्टो मुखो हिँड्नु भएको छ। र अब हामी टाउनमा आइसक्यो है, रेल स्टेसनको नजिकै। तल झरिसक्यो, 11:30 बजी हिँडेको, अहिले ट्याक्कै 7 बज्यो। हामी 7 बजे भनेपछि 7.5 घन्टा हिँडेर आइपुग्यो हामी। अब त हामी फर्किएको, अब आज 7.5 घन्टा हिँडेर त्यही लाग्यो सबैलाई। बहिनीलाई त बिचरा गाडी चलाउन पर्यो, हामी पनि इन्जोय गर्ने हो।
है thank you सबैलाई है, आज इन्जोय भयो होइन, धेरै समयपछि यति लामो हाइकिङ गर्दाखेरि
दिनैभरिको
हो, त्यसो भए इन्जोय गर्नुभयो,
धेरै थाकिएको छ नभनौँ, इन्जोय भयो
इन्जोय भयो।
रिफ्रेस भइयो त।
भन्नु, रिफ्रेसमेन्ट भयो भन्नु।
ल त्यसो
यहाँ नै आएको बाटो।
त्यही रहेछ क्या दाइ, किनभने यतै थियो नि त लेफ्ट साइडमा भयो, के अरे समुद्र यतै छ। अब टरेल आउनु पर्यो दुइटा। फर्किने के आज खाना है, थाकेर
चियर उस गरेर
तपाईँ यसमा
चाइनिजमा फुल भएर अनि टेक वे लिएको, टेक वे है,
यो सामानहरू हटाएर
छ, तिनवटा छ है।
त्यसरी टेक वे आज थाकेको बेला।
म चाहिँ फ्राइड राइस खाने है।
यसरी पाँच छोइ है न दाइ, बिफहरू रे फ्राई।
पाँच यहाँ छ, खाने पोक, खाने पोक, पोक, एकछिन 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 एक सेकेन्ड है।
यो
यो पोक पोक ल, यो चिकन है, चिन्ता नगर न।
ल ल ल ल ल
बिचमा त्यो राख्नु नि मिल्थ्यो।
चोइसम यता छ।
कुन्दैछ, एक दुईवटा कुन्दैछ।
यो बिफ होइन यो?
ल यो होला बिफ।
यो चिकन।
अँ
यो फेरि के रहेछ? बिफ भनेर
बिफ नखानेलाई फेरि होला नि।
हो,
खानेलाई खायो।
बिफ खानेलाई यी यहाँ बिफ ल।
यो के हो नि?
यो त्यही त होला।
त्यो चिकन हो। पोक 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 बिफ अनि चिकन, चिकन यहाँ छ ल, क्रिस्पी चिकन।
हो यी अनि छ, यो के हो? ल हाम्रो टेक वे हो आज खाना।
यहाँ चाहिँ चिकन छ।
उताको यो के हो? सेम हो।
ए यो चिकन रहेछ ल।
बिफ हुन्छ।
ऊ त्यो चिकन फ्राईहरू त्यो छ।
हिजोको चटनी थियो नि, राखेर चटनी।
ल अनि पिरो खानेलाई मन पऱ्यो होइन।
ल ल, प्लिज प्लिज, ल खाम त ल।
ल प्लिज प्लिज ल खाम, आफू आफै जे मनपर्छ उही खाने है।
सेल्फ your सेल्फ है।
त्यो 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 ल
ल ल
अर्को
चिकन करी, यो चिकन करी, बिफ, बिफ, त्यो बिफ,
यो दुइटा एउटै होला क्या होइन?
चिकन करी,
सब्जी यता नि छ बुढो।
यो चिकन करी,
ल जे जे खानु खानु ल।
चिकन करी त
ल अब मैले नि लिनु न, लिनु न, लिनु लिनु क्या।
लिनु क्या दिदी, पहिला लिनु क्या।
ल अब लिने हो।
बहिनी खुट्टा दुख्नु कस्तो होला?
ल है, खाना चाहिँ हामी सरम नमानिकन खाम है।
नमानेर जसले खायो उसले जानु होइन दाइ, खाना जानु जसले खायो उसले जानु, नभए भोकै रह्यो त्यही मान्छे।
जानु है, जसले खायो उसले जानु हो नि, हो नि, हो नि।
जसले खायो उसले जे मनपर्छ उही खाने।
अब मेरो पाला आयो।
ल दाइ तपाईँको पालो आयो।
त्यसो भए चाहिँ है।
ल कतिवटा चाहियो? एउटा
एउटा।
यो
बढ्दो उमेर छ, जिउ बनाउनु पऱ्यो नि।
हो त नि, ल ल हो नि त।
पऱ्यो पऱ्यो पऱ्यो।
ल
धेरै खाना म खाना खाऊ।
ल
यो स्टिम राइस हो कि फ्राइड राइस हो?
फ्राई स्टिम छ नि। त्यहाँ छ, अर्को खोला छ।
खाँदै
के हो?
चिकन खाने हो?
होइन, म अहिले
बहिनीले ल्याइदियो।
दाइले त यो मनपर्छ। ल हाम्रो के हो हेर्नु हिजोको सबै। ल यहाँ ससेस उता दाईहरूलाई। ए हाईमा पो रहेछ क्या बेरेट त यस्तो डह्रो छ।
होइन, यो रोटी बाँकी रहन्छ भने लाने घर अरू चाहिँ खाने कि?
यो नतातौँ है त्यसो भए। ल यो नतातौँ अहिले। हाम्रो खाना यसरी छ है। यहाँ छ चिया, यहाँ छ ब्रेड, यहाँ छ अन्डा, ससेस, के हो के हो, उता दाईहरूलाई दिनु। तपाईँले लग्यो नि त अघि नै। यहाँ तताउँदैछ खानेकुराहरू। हाम्रो ब्रेकफास्ट खाएर।
है
ल ससेस
है। के भन्छ भनेर अहिले घुम्न खिचेको
के ल खिच्छु पहिले खानु। ल धेरै कसले खाने रहेछ भनेर भन्न पाएन।
हुनुपर्ने हो।
त्यहाँभित्र उस छ नि त चस्मा ल के चौथा छ त।
ल हाम्रो ब्रेकफास्ट त दह्रो छ है नेपालीको। हिजो अर्डर टेकअवे गरेर खाएको थाकेर धेरै भएर आज नि नोट भ्याउला जस्तो रहेछ। बिबिक्यू सिद्ध कुकुम्बर। ओहो अझसम्म छ है रिप्स। ओहो अब हामी जाँदैछौँ। अब सबै रेडी, दाई रेडी, दिदीहरू वेट। दिनको टुर सिद्धिएर हो त नि।
3 दिनको टुर सिद्धियो। अब हामी चाहिँ एकदम रमाइलो।
रमाइलो भयो दाजु? हो ल thank you. ल ल दिदी यहाँ, बहिनी त्यहाँ।
Thank you very much.
ल बाई बाई। अब उता भेटौँ ल होइन अहिले, होइन दाइ?
कता भेटौँ
हजुर।
अब तपाईँले फाइनल चेक आउट गर्नुभयो,
Ready to go.
thank you. हो त नि।
अब हामी यहाँबाट चाहिँ जिप लाइन जाने।
बहिनी ऊ त्यहाँ छ, बहिनीलाई लुक्न खोज्छ के, बहिनीले युट्युबमा नाम भन्छ कि है।
अब यहाँबाट जिप लाइन जाने, जिप लाइन पछि त्यो कोइला खानीको चाहिँ त्यो म्युजियम जाने अरे, जिप लाइन पनि चढ्ने भन्ने कुरा छ फेरि बाटो।
ल हजुर दाजु। हो त नि। त्यहाँपछि
त्यहाँपछि हामी चाहिँ कन्ट्री रुट हुँदै, लुइसबाट कन्ट्री रुट हुँदै M40, M40बाट स्विन्डनको नजिक हुँदै फर्किने।
ल thank you दाई। ल ल फाइनल टोइलेट होइन।
ल
ल ल यहाँ भरत दाई र बहिनीको जोडीले।
दिले गराएर है धन्दै
ल thank you, thank you दाई। ल ल ल है, अब उतै भेटौँ ल है Zip लाइनमा।
thank you ल है, म त्यहाँ भेटौँ है, ल thank you.
ल दाईले अफ गर्नुभयो ढोका। हामी अब यो घरलाई बाई बाई गरिदियो आजबाट। ल
खै मलाई चिकन दिनु त अघि।
दिदी जानुभयो जाने भनेर हिँड्यौँ आज यहाँबाट। ल आज कहाँ कहाँ जाने हो भनिदिनु तपाईँ दुईजना दाइ र
है, अब एउटा जिप लाइन होइन, अर्को
म्युजियम कोइला।
कोइला खानीको हिस्ट्री त्यहाँ खानी त्योहरू देख्ने, त्यसको पछाडि अब धेरै
बहिनीले ड्राइभिङ गर्दैछ, हामी इन्जोय गर्ने। बहिनीलाई बिचरा
ए दिदी त्यस्तो
भयो नि
एउटा नि एउटा ड्राइभर हो नि।
हुनै पर्यो हो त नि। ऊ गयो चस्मा त बुढाइछिम जान्छ।
हुन्छ र यस्तै नो घुम्ती गर्ने क्या, यो पाहाडलाई नो।
त्यो रहेछ पार्किङहरू।
त्यतै पार्क गर्ने हो कि?
त्यही होला नि
ए
साथीहरू यहीँ गरौँ होला।
ट्रेनको पार्किङमा आएर पार्किङ गर्दै हुनुहुन्छ बहिनीले। हामी जिप लाइन जाने त्यहाँ रहेछ र इन्ट्री हुँदैछौँ अब हामी।
होइन, अब जिप
त्यहाँबाट नि त्यसरी आउँदैछ कि।
त्यहाँ गएर चढ्ने होला नि।
त्यस्तै यो माथि पनि।
ए, यहाँ होला नि टिकट काट्ने त। ए।
यो यसलाई के भन्छ अरे?
Zip line.
Zip line.
ए, अघिको के उताबाट कुदेको थियो कि त्यो तारमा।
अँ, ऊ माथि ऊ।
अँ, उहाँ माथि।
ऊ।
उता उता।
अँ, त्यो त डर लाग्ने रहेछ।
कहाँबाट रहेछ यो?
सुपरम्यान खालको।
रहेछ। अनि त्यहाँ कसरी जान्छ फेरि?
यसरी है।
यिनीहरूले लग्छ कि गाडीमा लग्छ?
अँ, गाडीमा लान्छ होला नि माथि। यसरी है ल।
यो निकै समय लाग्ने रहेछ। पार्किङ।
यिनीहरू क्युमा है यहाँ। यी यसरी क्युमा बसेर टिकटमा होला। ल हेर बच्चाहरू। ल जिप लाइन।
यहाँ तल रहेछ है।
अँ।
रहेछ त यहाँ।
भनिया छ, भनिया छ।
के भयो कुरा त?
अँ, कतिको लामो जाने कतिको छोटो जाने होला नि।
यो चोइस अनुसार रहेछ क्या, कोही बच्चाहरूको लागि सबै लेभल लेभल
उता उता कोही अर्को खालको पनि छ।
ल हेर्नु सबैले।
तल पनि रहेछ सानो त्यो पर जाने जस्तो, तर तल खालि त्यो।
ल।
के भयो?
हेरेको के?
ल हामी हेर्दैौँ रे।
अँ, उतै हेरेको, उतै हेर्नु के, उतै हेर्नु।
हामी हेरिदिनु पऱ्यो तिमीलाई। हजुर।
ऊ एउटा वहाँ पुग्दो रहेछ है।
पानी के गरेर
नेचुरल खाल्टो होइन कि खानी खन्दा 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 पुरानो खानी के।
नेचुरल भन्नाले पनि यो खनेकै होला कि होइन, लेभल लेभलबाट खनेको छ नि, लेभल खन्दै झन् तल गयो, लेभल खन्दै झन् तल गयो, तल त्यही होइन कोइला।
कहाँबाट आएर यहाँ यसरी छ है। ल बहिनी ल।
दिदी त मिठाई दिनुहुन्छ।
ए अँ, मिठाई किन्न लाउनु भएको सासूहरूलाई रे। ल गुरुले यहाँको उयो हेर्नुभएको होइन। उकालो ओह्रालो रहेछ नि। साइड हुँदै आइछौँ। बाटो चाहिँ एकदम छ सानो। फेरि।
परिवार अनि
डाँडा त मैले देखेन।
अलिक कम हामी
अलिक कम हाइटको छ। त्यो पोखराको के अरे, पोखराको त्यो के भन्छ त्यो लभ के अरे त्यो।
बाटो त्यही परेर कि
लभ डाँडा।
अनि ल हेर्नु डाँडा त है। लुम्लेको घुम्टी घुम्टीमा भन्ने त। अँ क्या, यहाँ त हिँडेर जाने भने कति दिन लाग्थ्यो होला है। हुन त हिजो त्यति हिँड्दा त गाह्रो।
हिजो चढेको पहाड यत्तिको योभन्दा त अग्लै थियो होला।
होइन,
सबभन्दा ठुलो के भने
यहाँको सबभन्दा अग्लो हो।
त्यो अग्लो थियो।
वेल्सको सबभन्दा अग्लो ठाउँ हो त्यो।
राम्रो बाटो ल्याइदियो जस्तो।
अँ क्या है, राम्रो हेर्नु न उहाँ।
राम्रो भ्यू, म त यस्तो भ्यू देखेको थिएन नि अस्ति
अँ
त्यही त,
आउँदा।
अँ
बाटोबाटै आयो, बाटोबाट आयो मात्र
बाटो भ्रमणै गर्नुपर्छ उसले चाहिँ त थाहा गर्नु पऱ्यो। हेर यो तालहरू देखेको
अँ, त्यही त।
हेर्नु त निकै लामो रहेछ है।
थिएन, हेर यो। ठुलो रहेछ यो ताल।
ठुलो रहेछ यो त।
ठुलो लामो करैबाट
साँच्चै भन्यो भने वेल्स पनि 5 दिन मिनिममको लिएर हिँड्ने ठाउँ रहेछ क्या होइन। यतातिर हामीतिर गएको पनि त्यस्तै थियो, त्यो उता त्यो हामी जुन त्यो स्कीहरू पहिला गएको यहाँ पनि छोटो ठाउँ।
बाबा, फोटो खिच्ने न यो डाँडाहरू यस्तोको के केटाकेटीलाई देखाउन।
अब।
भिडियो देखाउनुहुन्छ।
बुढोलाई फेरि एकतिर छ।
होइन, ठिकै हो नि त।
अँ, फोटो नि गयो खिच्न पऱ्यो नि।
फोटो।
अब भिडियो कतिखेर हुन्छ जाँदै पछि त कस्तो भयो?
अँ हो त नि। त्यो भयो भन्ने भयो, त्यो सोध्ने भयो।
भन्दा नि भिडियो राम्रो हुन्छ हौ।
के अरे?
हो, खिचाइमा फरक पर्छ क्या फेरि।
हाम्रो यो हाम्रो ड्यास क्यामको भिडियो डाउनलोड गरेर राख्नु पर्ला। मैले खिचिराखेको छु।
ए अँ, त्यो पनि हुन्छ साँच्चै।
ए त्यस्तो हो, राम्रो रहेछ त।
आउँदा भन्दा फर्किँदाको बाटो एकदम राम्रो रहेछ है, सिनहरू।
अँ, एकदम राम्रो
एकदम।
हो।
बल्ल अलि
अँ।
हो।
पहिला त्यो हाइवेमा है, मोटरवेमा, त्यही भएर उसले कतिले चाहिँ होइन कन्ट्री साइडको भने बल्ल सिनिक भ्यूहरू हेरेर गइन्छ क्या। त्यो धेरै भन्नुभयो कारण यही रहेछ क्या।
साढे यो वेल्स भाषामा होइन, त्यो अङ्ग्रेजीसँग कति पनि मेल नखाने शब्दहरू ठाउँको नामहरू छ है। गर्दाखेरि त खासमा यो देश त सांस्कृतिक हिसाबले त फरकै रहेछ नि त। भाषै कति रहेछ नि त।
हाम्रो ढाडे जस्तै है यो त बुढो। खोज के के अरे डाँडाको बिचमा है, सबै डाँडाहरू पुरै रुखले रुखले भरिएको। ल हेर्नु त दाजु, यो त पक्का भिलेजै, सानो भिलेज। यो ग्वाइडर भन्दो रहेछ यो एरियालाई। हेर्नु त, ग्वाइडर होटल भन्ने जस्तो। अनि घाम कस्तो मजाले टक्क आउने रहेछ कि यहाँ त।
गहिरो जस्तो छ है।
अँ, गहिरो जस्तो तर घाम पर्ने।
अँ।
डाँडामा चाहिँ के हुन्छ नि है, त्यो रिफ्रेसमेन्ट।
यो भिलेज एकदम राम्रो, कस्तो राम्रो लाग्यो। डाँडा पनि है, एकातिर डाँडा छ, यी डाँडाहरू पनि सानो सानो।
तपाईँलाई पनि रिफ्रेसमेन्ट भयो होला क्या, त्यो सधैँ त्यही टाउन त्यही ऊ बाटो
ल हेर्नु त त्यो डाँडाको झार के कस्तो राम्रो हो।
हो त नि।
त्यहाँ क्यासल रहेछ ठुलो, एकदम ठुलो क्यासल
त्यहाँ अगाडि क्यासल।
ओहो, यो त पोखरा जस्तै रहेछ यतातिर त।
रहेछ है त्यो। त्यो ठुलो क्यासल होला होइन, सानो रहेछ।
कति रमाइलो, कति मानिस लिएर आउनु रहेछ है।
बल्ल बल्ल वेल्स आएको सार्थक भयो
हँसाइदियो त बुढो।
होइन, यस्तो सिन कहाँ पाइएको थियो त अस्ति होइन, हेर्नु यति
भनेर। त्यो हेर्दै उकालो उकालो कस्तो रहर लाग्छ।
यति आनन्द आयो यस्तो हेर चाहिँ।
अनि त 3 नम्बर गियरमा पो हाल्नु भएको त है।
पछि फेरि गाडी चलाउँछ।
हक गरेर टपुएर किस पनि गर्नु।
बुढीले नदेख्ने गरेर।
ल म देखेँ नि नदेखे गर्छु।
I love you बुढी भन्दा नि एक आउने के दाजु है, त्यस्तो होला जस्तो छ है, झन् रोमान्टिक।
ए
रोड लिएर गएको।
यस्तो राम्रो सिन देखियो है अस्ति त।
हो, त्यही त नि, बुढोलाई फेरि यस्तै मनपर्छ।
त्यो रोडमा गाडी बाइकहरू केही देखेको होइन। उयो लन्डनको के अरे उता इङ्ल्यान्डतिरको त्यो हाइवे हिँडे जस्तै लाग्थ्यो, तर यो त कति फरक फिल आएछ, कति रिफ्रेसमेन्ट आएछ क्या।
बल्ल बल्ल फरक फिल भयो।
बल्ल अर्को ठाउँमा तिमीलाई आइरहेको जस्तो छ नि त।
हाम्रो एसीले
माइनिङ होला सायद होइन, माइनिङ एरिया जस्तो क्या, त्यस्तो त्यस्तो ठाउँमा हुन्छ नि होइन।
माइनिङको एरिया
सानो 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 बिचमा रहेछ क्या है, ठ्याक्क ठ्याक्क। हेर्नु न यहाँ पहाडको जरामा घर बनाएर।
है, जस्तो ताला आएको फेरि अर्को।
हो त नि है।
पक्का वेल्स त आज खुल्यो क्या हेर्छु।
हो।
हो, यस रमाइलो रहेछ।
यो त
अहिले मिस गरेकोले पनि यो घुमायो होला झन् अलिकति बढी।
3 मिनट।
हो क्या? उतातिरकोमा के हो के हो नि, यो यता यो एरिया त आइन्थेन नि त। बहिनीलाई धन्यवाद फेरि पनि। हो क्या? यो त
यो बुढो
नत्र हामी त भित्र छिरिन्थ्यो, उतातिर पठाएको त नि।
त्यही अघि के अरे यता र दाहिने बायाँ के अरे रुखै रुखको बिचमा हिँडेको थिएँ नि, त्यस्तै हुन्थ्यो होला। तर त्यताबाट नि कसै कसै यही बाटो भेट्थ्यो कि।
40 मिनट्स अब।
आइपुग्यो।
आइपुग्यो कि अब।
यो पनि सानो भिलेजै रहेछ त होइन त है।
कोरिस
टिभी भयो है। ल हामी यहाँ यो 5जनाको जोडी हामी यसरी जाँदैछौँ है। ल ल होइन बहिनी, हामी यहाँ आइपुग्यो। ल
ए अँ
धर्म दाइ
भन्दैछ
ओइल
क्वारी फ्याक्टरी भन्ने रहेछ, तर यो इङ्ल्यान्डको कोइला खानी, पुरानो कोइला खानी।
कोइला खानी है, हामी त्यहाँ हेर्दा गइराखेछौँ।
अब अहिले चाहिँ
ओ बोले
चस्मा
thank you.
तर भित्र जान चाहिँ पाउँछ, के अरे टिकट काटेर जानुपर्छ अरे भित्र चाहिँ।
यहीँ छ। ए अन the way भएको भएर त्यहाँ जान अलिक टाइम लागेको भएर।
होइन, आज चाहिँ होइन।
ल यो भरत दाईहरूले यो लिनुभयो है।
24 क्यारेटको गोल्ड रे, रियल सुन रे।
ए हो त नि, केही हुन्न, फेरि आउलान् है, त्यसलाई काटौँला नि त्यो भागलाई।
नहुने नि यहाँ भिडियोमा सबै फेरि फेरि गर्न आउला थिएँ नि। हो त। तर यो गरेको फ्लाइङ हो कि दौडेको हो यो पोजिसन?
फ्लाइङ हो।
ड्रेगन लिन पर्थ्यो नि।
ल्याउनु भयो है कोहीले बुद्ध।
गर्ने बनाउने आफ्नो।
ए
त्यही त, अब जस्तै अर्डर गर्यो त्यही ल्याउने भन्यो भने यहाँ पाउने।
सरी, ल हेर्नु त। ए हामी अन the way आएको भएर आज टाइम नभएर हामी त्यहाँ उसमा नजाने।
भित्रैसम्म जान्न, तर अलिअलि चाहिँ हेर्छु, अलिअलि चाहिँ हेर्छु।
अँ ल
यहाँको हाम्रो ड्रागन होइन,
ल कप है, चिया खानु, कफी खानु।
वेल्समा हुन्छ नि झन्डा, वेल्समा हुने झन्डा त कुन हो?
चाहिँ एउटा कपलाई 18 पाउन्ड।
The
सबै हो नि, सबै ड्रागनै हो, तर ठ्याक्कै झन्डामा हुने क्या।
Most happy.
तर त्यो सिन हेर्दाखेरि त तपाईँको वेल्सको त रियल बल्ल आज बुझ्यो यार। आज मैले हाम्रो उसलाई हाम्रो चाहिँ भरतजीलाई पनि भनेको, हजुरहरूले पनि सही निर्णय गर्नुभयो। त्यही रहेछ क्या, यो कतिपय टिप्दैन भनेको यस्तो सिउबाट आउनलाई रहेछ क्या। किन
अनि के अरे यहाँ तल हेर्नु त कति मजाले खेत पनि थियो होला है, चोरै चोर छ त।
त्यो यहाँका खेतपातीको।
बाबु कहिले आउँछ रे?
सोधिनँ।
ए बाबु तेल त छ।
ल, हामी यहाँ गिरी दाईकोमा आइपुग्यो है, बेजिङ स्टोर। हो, 3 दिनको भ्रमण सिद्ध्याएर अब तर आज चाहिँ
शैक्षिक भ्रमण।
यो दाईहरू हजुरहरू त पहिल्यै आउनु भएको रहेछ नि त।
हो त।
त्यही भएर पर्दैन पर्दैन।
होइन क्या, के आउनु के? पछाडिको देखिन्छ नि त।
होइन,
ए गाडी।
किनभने त्यो त जाम भएर हो क्या।
दिदी
जाम छ, चलेको छैन त्यो।
र यसरी आइए अब गिरी दाईको घरबाट हामी सबै 5 फ्यामिली छुट्टिएर यहाँ आएको। ल, कस्तो लाग्यो बुढो, भन्नुहोस् तपाईँको 3 दिनको अनुभव।
पहिलो कुरा चाहिँ धेरै समय पहिल्यैदेखि होइन, स्नोडोनियाको त्यो पिक चढ्ने जुन ढोका थियो, पुरा भएको छ। हामी साथीहरू बिच चाहिँ सँगै जानुपर्छ, यसै रमाइलो गर्नुपर्छ भन्ने जुन सोचेका थियौँ, त्यो सपना नि पुरा भएको छ। 3 दिन एकदम अविस्मरणीय दिन भयो होइन, एकदमै सम्झना लायक दिनहरू छ। यी कुराहरू चाहिँ हामी बिस्तारै भनौँ न सबै साथीहरूलाई धन्यवाद।
तर एउटा मिसिङ के गर्ने हो अरे?
अनि त्यो लास्टमा जुन चाइनिज जुन चाहिँ घरमा चट्ट बफेट तरिकाले जुन हाम्रो गिरिजीको घर खाना जुन चाहिँ व्यवस्था भएको थियो, त्यो चाहिँ हामीले क्यामेरामा कैद गर्न सकिएन। विशेष गरेर हाम्रो गिरी छोरीको नाति उनले स्पेसल जुन आइटम बनाएको छन्, त्यो छोरीलाई धेरै धेरै धन्यवाद छ।
बेटा। हो कि के हो र नानीको नाम? छोरी। जेठी।
एकदम मिठो होममेड
मोमेन्ट मात्रै भयो तर क्यामेरामा कैद भएन।
भुलिएछ क्या।
यसमा एकदम सरी। 6 मिनट छ, विन्चेस्टर काटिसक्यो, अब आइसक्यो। त्यही भएर सबैलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.